दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी कुरा गर्नेछौँ वैशाख 11 अर्थात् लोकतन्त्र दिवस विशेष सन्दर्भमा। यसका लागि हामीसँग हुनुहुन्छ विवेकशील साझा पार्टीका उपाध्यक्ष प्रकाशचन्द्र परियार। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
अनि अर्को हाम्रो अतिथि हुनुहुन्छ शाही युवा शक्तिका संस्थापक अनि अध्यक्ष पशुपति खड्का। स्वागत छ सर।
हस्, धन्यवाद।
म विवेकशीलबाट जान्छु प्रकाश सर। 63 वैशाख 11 देखि 81 वैशाख 11 सम्म आउँदाखेरि यो व्यवस्थाले जनतालाई, राष्ट्रलाई सुखी सम्पन्न बनाउँछ भन्ने आम अपेक्षा थियो, तर समाजको सबैजसो सेक्सन कुनै न कुनै रूपमा असन्तुष्ट, विद्रोही देखिन्छ। त्यही बीचमा तपाईँहरूले वैकल्पिक राजनीतिको अभ्यास गर्नुभयो, कसरी हेर्नुहुन्छ यो परिवेशलाई?
अब सामान्यतया पहिले त लोकतन्त्र जनतासँगै जोडिएको कुरा हो। उसलाई नै शिरमा राख्ने, छाता बनाउने, उसकै दुःख सुखलाई सम्बोधन गर्ने अथवा जनताको मुहार फेर्न, जनताको जीवनस्तर उठाउन, जनताका मागहरू सम्बोधन गर्न अथवा जनतालाई शासक बनाउन, जनतालाई मालिक बनाउन यसको विश्वव्यापी मान्यता हो। तर जुन आशा, जुन विश्वासका साथ मान्छेले आफ्नो शहादत दिएर, आफ्नो अङ्गभङ्गता भएर समय दिएर जे भनेर आश गरेको थियो, त्यो लोकतन्त्र त्यो त एउटा माध्यम थियो। त्यसलाई अपरेसन गर्ने लिडरहरूले त्यो दूरद्रष्टाका साथ काम नगर्दा अथवा जनतालाई आन्दोलनको एउटा सहभागी विद्रोही मात्रै बनाउने अनि आफू शासन गरिरहने जुन सोच भयो अथवा कथनी र करनीको फरक भयो, यसले चाहिँ मान्छेलाई वितृष्णाको भाष्यको ग्राफ बढेर गएको छ। किनकि लोकतन्त्रको विकल्प लोकतन्त्रै भन्छौँ हामी, अझ परिष्कृत लोकतन्त्र, अझ सामेली लोकतन्त्र, अझ परिणाममुखी लोकतन्त्र, अझ पब्लिक सर्भिस डेलिभरी हुने लोकतन्त्र, अझ जनतालाई मालिक बनाउने लोकतन्त्र भन्छौँ। तर जनताले लोकतन्त्र हैन, सामाजिक न्याय, स्वतन्त्रता, यो अभिव्यक्ति स्वतन्त्रता, अधिकार, यस्ता कुराहरूको संस्थागत भए पनि त्यो व्यवहारिक रूपमा अवस्था नबदलिँदा, जीवन नबदलिँदा अथवा अन्तर्राष्ट्रिय मञ्चबाट हेर्दा अन्य देशहरूको विकासको द्रुत गति हुने, आफ्नोमा लोकतन्त्र पनि छ, स्वायत्तता पनि छ, स्वतन्त्रता पनि छ, समानताको पनि अभ्यासहरू सुरु भएको छ, तर विकास समृद्धिले कछुवा गतिबाट अगाडि बढ्दा चाहिँ यसले अत्यन्त वितृष्णा लिँदो रहेछ। आज लोकतन्त्र दिवसमा जनता स्वयं खुसी हुँदै यो लोकतन्त्र हामीले ल्याएको, यो लोकतन्त्रलाई अझ परिष्कृत बनाउनुपर्छ भनेर दीपावली मनाउनु पर्ने बेलामा शान्त हुनु परेको अवस्था सत्य हो।
यही मौकामा चौका हान्न खोज्दै हुनुहुन्छ होइन? तपाईँहरू त यो व्यवस्थै बदल्ने भन्नुहुन्छ।
अब यो जनतालाई झुक्क्याएर लोकतन्त्रको नाममा निरङ्कुश गणतन्त्र लादियो। अब 63 सालको वैशाख 11 गते श्री 5 ज्ञानेन्द्र सरकारले जनताको नासो जनतामा भनेर प्रतिनिधि सभाको पुनर्स्थापना गरिबक्स्यो। त्यसपछि त्यहाँ विभिन्न चलखेल भएर नेपालको राजसंस्था जनतालाई नसोधिकन हटाउने काम भयो। जुन देश राजसंस्थाले बनायो, तपाईँ हामी नेपालीलाई राजसंस्थाले बनायो, नेपालको राजसंस्थाले चाहिँ जहिले पनि प्रजातन्त्र कायम गरेको इतिहास जीवितै छ। 2007 सालको परिवर्तन यदि राजसंस्था थिएन भने प्रजातन्त्र आउँथेन, राणा शासन नै रहन्थ्यो होला। जनताको लागि, राष्ट्रको लागि सधैँभरि आफ्नो घाँटी थाप्ने राजसंस्थालाई पाखा लाउँदा आज चाहिँ यो 81 सालको वैशाख 11 गते आइपुग्दा गणतन्त्र चरम निरङ्कुश बिन्दुमा पुगेको छ।
65 जेठ 15मा तत्कालीन संविधान सभाले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्दा ती सभासदहरू जनताबाट निर्वाचित थिए नि
फेरि यो कुरामा म तपाईँसँग जोड्न चाहन्छु, जस्तै नेपालमा राजसंस्था चाहिँ धोकापूर्ण प्रतिशोधको आधारमा पाखा लगाइयो। किनकि
होइन? मेरो जिज्ञासा, जननिर्वाचित पहिलो संविधान सभाले हटाएको हो नि,
मैले भनिरहेको छु त, जननिर्वाचित पहिलो संविधान सभाले राजसंस्थाको विषयमा निर्णय गर्न पाउने अधिकारै थिएन। किन थिएन भन्दाखेरि चाहिँ 63को चाहिँ आन्दोलनपछि राजासँग सम्झौता भयो, 5 बुँदे समझदारी भयो। 2067 सालको संविधानमा टेकेर के अरे चाहिँ परिवर्तन गर्ने, राजालाई युगान्तरसम्म कायम राख्ने र चाहिँ राज संस्थालाई चाहिँ नचलाइकन पत्नी सभाको पुनर्स्थापना गरेर देशलाई अगाडि बढाउने भन्ने सहमति भयो नि त तत्कालीन सात दल राजाबीच। र दाबी होइन, त्यो हो नै, त्यो जीवित नेताहरूले भन्ला नि त्यो कुरा, पछि यो कुराहरू आउला।
त्यो तपाईँहरूको दाबी भयो।
र अहिले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जनताको प्रतिनिधिले हटाए नेपालको राज संस्था जनताले नै हटाओ भन्ने कुरा चाहिँ त्यो गलत छ। किन गलत छ भने चाहिँ कुनै पनि व्यवस्था परिवर्तन चाहिँ संसारमा राज संस्थाहरू कसरी फालिए, कि राजा काटिएको अवस्थामा फालिए कि राजालाई देशबाट भगाइएको अवस्थामा चाहिँ राज संस्था फालिएको इतिहास छ नि त। आन्दोलनकारी शक्तिले नारायणीमा छिरेर राजालाई हटाएर चाहिँ नेपालमा लोकतन्त्र आएको त होइन नि त, गणतन्त्र आएको त होइन नि त। यो पनि सत्य कुरा हो नि त। यदि आन्दोलनकारी शक्तिले चाहिँ राज संस्था हिजो चाहिँ 63को आन्दोलन फाले हो भने 2065 साल जेठ 15 गते अथवा चाहिँ 2065 सालसम्म त्यो राज संस्थाले किन पालियो नारायणीमा राजाकै हैसियतमा? यदि आन्दोलनकारी शक्तिले नेपालको राज संस्था हटा हो भने तत्कालीन गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीको शपथ ग्रहण किन राजाले गराए?
त्यो विषयमा म पछि जान्छु। सर, यहाँले भन्नुभयो लोकतन्त्रमा चरम निराशा छ, नागरिकहरू दीपावली त गरिरहेका छैनन् लोकतन्त्र दिवसमा, यसको विकल्प के? अब पशुपति खड्का सरले भने जस्तै पुरानै राज संस्थाको पुनर्स्थापना,
त्यो होइन, हामीले विश्वव्यापी मान्यताको रूपले हेर्दाखेरि अथवा अभ्यासको हिसाबले पनि हेर्दाखेरि यो चरणबद्ध कुराहरू छ। आज खासमा हामीले लोकतन्त्रकै व्याख्या गर्नुपर्ने थियो। लोकतन्त्र र के अरे गणतन्त्र फरक थियो। पहिले चाहिँ हामीले लोकतन्त्र प्रष्ट गर्नुपर्ने। लोकतन्त्रले के भन्छ? स्वतन्त्रता, समानताको कुरा गर्छ, सामेलीको कुरा गर्छ, सहभागितामूलक कुरा गर्छ, व्यक्तिको सर्वाङ्गीण विकासको कुरा गर्छ। यो पाटोबाट यो चाहिँ हामीले आफ्नै इच्छाबाट यो माग गऱ्यौँ र लोकतन्त्रकै जगबाट विकास, समृद्धि, सुशासन सम्भव छ भनेर नेपालको संविधान 2072को जगबाट विकासको फड्को मार्न सकिन्छ भन्ने विश्वास हामीले लिनुपर्छ। किन लिनुपर्छ भने
विश्वास लिनु र जनताले अनुभूत गर्नु त फरक कुरा होला नि, किनभने 63 पछिका 17-18 वर्षमा नागरिकमा किन उत्साह, उमङ्ग, यो व्यवस्थाप्रति समर्पण बढेन, किन असन्तुष्टि बढ्यो त?
अब एउटा पुस्तान्तरणको एउटा कुरा छ, अर्को कुरा यो झन्डै करिब करिब 2 दशकको कुरा भयो एउटा। दोस्रो कुरा अहिले हामी नेपालमा बसेर अस्ट्रेलियाको विकास हेरेर त्यस्तै हुनुपर्छ भन्ने खालको, नेपालमा बसेर अमेरिकाको विकास हेरेर यस्तै हुनुपर्छ भन्ने खालको, अथवा नेपालमा बसेर दुबईको विकास यस्तै हुनुपर्छ भन्ने कुरामा चाहिँ सैद्धान्तिक फरक छ। उसको कस्तो पृष्ठभूमिबाट त्यो देश आएको छ? किनकि हामीले लोकतन्त्रको कुरा गर्दा विश्वको 200वटा देशको छुट्टा छुट्टै पृष्ठभूमिको कुरा गर्नुपर्ने हुन्छ। हाम्रो अलिकति पर छ, अर्को छिमेकी उत्तरतिर छ, त्यहाँ निरङ्कुश छ, तर त्यो गणतन्त्र हो होइन। त्यहाँ राजाको जेठै छोरा अथवा शाह खानदानकै जेठो छोरा, छोरी पनि होइन, अर्को शाह यता गोर्खाको शाह नै हुनु पर्यो, पृथ्वीनारायण शाहकै सन्तति हुनु पर्यो, उता अछामको शाह हुनु भएन होइन, यता बर्दियाको शाह हुनु भएन। त्यो एउटा रूप हो। विश्वमा यस्ता अभ्यासहरू पनि हुन्छ। यता दक्षिणमा छ अर्को, त्यो पनि राजा रजौटाबाटै पृष्ठभूमिबाट आयो, तर 70 वर्ष अगाडिबाटै उसले आएर यसलाई छिनोफानो गर्यो कि विश्वको लार्जेस्ट डेमोक्रेटिक कन्ट्रीको रूपमा म मतबाटै क्रान्ति गरेर जनताको जीवनस्तर उकास्न सक्छु। उसलाई पनि प्रश्न छ। त्यहाँ पनि हामीले हिजो बिहार, उत्तर प्रदेशमा प्रश्न गरेको, तर उसले चाहिँ कोल्टै फेर्दै जाने। अर्को एउटा झन्डै झन्डै लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र भएको बङ्गलादेशले पनि यो पछिल्लो दशकमा जिडिपी ह्वात्तै बढाउने, अनि हामी चाहिँ निराशै निराशाको बादल कुण्ठित मनोदशामा गुज्रिरहँदा चाहिँ कतै यो लोकतन्त्रकै कारणले त होइन भन्ने प्रश्न उठेको। तर म के विश्वास दिलाउन चाहन्छु भने लोकतन्त्र एउटा मेसिनरी हो। यो त साइन्टिफिक रूपमा यसलाई संशोधन गर्दै अभ्यासका कुराहरू हुन्छन्, शैलीका कुराहरू हुन्छन्, देशको भेषअनुसारको हुन्छ, हामीले भूराजनीतिक अवस्था हुनसक्छ, नेपालको विविधतालाई प्रतिनिधित्व गर्ने खालको लोकतन्त्रको कुराहरू हुन्छ होइन। त्यस कारणले निराशा बढेको छ, तर त्यसको विकल्प फेरि अर्को रक्तपूर्ण क्रान्ति गरेर अथवा फेरि मासाक्यार गरेर अनि अर्कोलाई ल्याएर अनि फेरि हिजोको त्यही पाराले अझै पछाडि धसिने कुराहरू चाहिँ त्यो हामीले सोच्नु पनि हुँदैन।
सोच्नु पनि हुँदैन, पुरानै कुरामा जाने भन्ने त उहाँको तर्क छ, के भन्नुहुन्छ?
अब यस्तो हो, जब चाहिँ तपाईँको देश चाहिँ देशका नायकहरू भक्षक हुन्छन् नि, भस्मासुर हुन्छन् नि, अब बेलायतका जनताहरू के लाटा थिए र? बेलायतमा गइसकेका राजसंस्था पुनर्स्थापना भयो नि त।
तर यो त नेपाल हो नि त फेरि।
नेपालमा के छ, नेपालमा अरू देशमा भन्दा नेपालमा त पृष्ठभूमिको उहाँले कुरा गर्नुभयो। नेपालमा नेपाल निर्माण शाहवंशीय राजसंस्था श्रीपाँच बडा महाराधिराज पृथ्वीनारायण शाहको अगुवाईमा भयो। उहाँको नेतृत्वमा चाहिँ खण्डित राज्यहरूलाई चाहिँ अखण्ड नेपाल बनाइयो। भनेपछि पृथ्वीनारायण शाहकै वंश किन राजा हुनु पर्यो भन्ने क्वेसनमा चाहिँ के छ भने त्यही पृथ्वीनारायण शाहको वंशले सिङ्गो नेपाल निर्माण गर्यो, त्यस कारण चाहिँ त्यसको श्रेय त चाहिँ पृथ्वीनारायण शाहको शाह वंशलाई जाने भयो नि त। एउटा कुरा त्यहाँ छ। र अर्को कुरा के हो भन्दा चाहिँ अब यो नेपालमा चाहिँ लोकतान्त्रिक गणतन्त्र भनेको के हो? लोकतन्त्र र गणतन्त्र सँगै रहन सक्छ? हिजो राजासहितको प्रजातन्त्र थियो, त्यो एउटा छुट्टै शासन प्रणाली थियो। अब यहाँ के गणतन्त्र भनेर अब राज्यले पनि हेर्नुहोस्, प्रधानमन्त्री सरकार अनुसारको बिदा हुन्छ यहाँ। आजभन्दा केही वर्ष अगाडि लोकतन्त्र दिवसमा पनि बिदा हुन्छ, जस्तै नेपाली कङ्ग्रेस सरकारमा आयो भने लोकतन्त्र दिवस पनि बिदा हुन्छ। अनि राजासहितको प्रजातन्त्र मास्ने 7 सालको चाहिँ के अरे फागुन 7 को प्रजातन्त्र दिवसमा चाहिँ बिदा दिने, अनि उहाँहरूले मिलेर लिएर आएको यो लोकतन्त्र दिवसमा चाहिँ आजकै दिन, ल आजको दिन चाहिँ आज बिदा दिन पनि सक्नु भएको छैन उहाँहरूले। भनेपछि उहाँहरू जनतालाई स्वतन्त्रता दिन आएको यो चाहिँ व्यवस्थै होइन। यो नेताहरू चाहिँ आफू निरङ्कुश भएर आफू राजाभन्दा बढी महाराजा भएर आफ्नो सन्ततिहरूलाई चाहिँ राज्य सत्तामा राखेर उत्तराधिकारी घोषणा गरेर उनीहरू चाहिँ मर्न परे पनि यो गणतन्त्रको चाहिँ राष्ट्रपति युआई भनेर घोषणा गरेर मर्ने भए। त्यो अवस्थाको यो निरङ्कुश नेताहरूले ल्याएको यो चाहिँ लोकतान्त्रिक गणतन्त्र नेपाल सुहाउँदो माटो सुहाउँदो हुँदै होइन। र यसलाई चाहिँ उहाँहरू जस्तो मान्छे, उहाँहरूले हिजो चाहिँ युद्ध लड्नु भएन होला, जनयुद्ध लड्नु भएन होला, उहाँहरूले हिजो चाहिँ 63को आन्दोलनमा टाउको फुटाउनु भएन होला, तर जुन उहाँले चाहिँ बौद्धिक चाहिँ हिसाबले अध्ययन गरेर आउनु भएको छ, नेपालको माटो सुहाउँदो र उन्नत व्यवस्था भनेकै राजासहितको प्रजातन्त्र, त्यो भयो भने चाहिँ नेपाल सबै सिस्टममा रहने भयो। नत्र भने त यहाँ तपाईँको चाहिँ जस्तै अब समावेशीका कुरा छ, धार्मिक सहिष्णुता होइन, 127 जात जातिलाई चाहिँ एउटै चाहिँ मालामा उनेर राख्न सक्ने त्यो क्षमता भनेकै राज संस्थामा छ, अरूमा त देखिएन त।
63 सालको आन्दोलनको एउटा हिस्सेदार प्रकाशचन्द्र परियारले एउटा नागरिक भएर, एउटा आम नेपाली भएर हेर्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनजनका मनमा जय जयकार गर्ने अवस्थामा नपुग्नुमा दोष नेतृत्वको कि व्यवस्थाको?
नेतृत्वको। 62-63को अप्रिल क्रान्ति अथवा 7 सालदेखिको क्रान्तिकै परिपूरक रूपकोमा हामी विश्लेषण गर्ने गर्छौँ कि 250 वर्ष अगाडिको मात्रै त होइन नेपालको पृष्ठभूमि। यहाँ त त्यस्ता पृष्ठभूमिमा त विश्वमा त यसको स्थापना त राष्ट्र संस्थाबाटै हुन्छ, त्यति बेलाको पृष्ठभूमि थियो। तर अहिले हामी कहाँ छौँ र अहिले अरू अरू तुलना गर्दाका पनि हामीले धेरै के के कुरा विचार गर्नुपर्छ भने हामीलाई कुन निरङ्कुशताको जगबाट यो ल्याउनु खोजेका थियौँ र हामीले 250 वर्षको कुरामा यी 15-20 वर्षकोलाई एकैचोटि तुलना गर्न मिल्छ भनेर हामीले सैद्धान्तिक रूपमा प्रश्न हुनुपर्छ। मलाई चाहिँ के लाग्छ भने 250 वर्षको अगाडिको त्यसको जसको लिखत इतिहास, जसलाई चाहिँ स्तुति गान्ने इतिहास बनाएको कुरा र हामीले आफैले भोगेको कुरामा अलिकति फरक चाहिँ पाउनुपर्छ। अहिले व्यवस्था नै परिवर्तन गर्छु भनेर पनि आन्दोलन गर्न पाइन्छ। 62-63को बेलामा जति बेला हामी सञ्चारकर्ममा थियौँ, सेना यहाँ छेउमा बसेर उसले सेन्सरसिप गरेर हामीले काम गर्दा चाहिँ के थियो? निरङ्कुश राजतन्त्र थियो। आज यो व्यवस्था फेर्न पाउँछौँ भनेर अभिव्यक्ति स्वतन्त्रता, सङ्गठन गर्ने स्वतन्त्रता खराब हो भनेर स्वतन्त्र पाउने चाहिँ लोकतन्त्रमै छ। त्यस कारण लोकतन्त्र चाहन्चुने कुरा होइन, तर लोकतन्त्रको आवरणमा लुटतन्त्र भयो भने ठुल्ठुलो भएर बस्ने होइन। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ? त्यो मतक्रान्ति नै हो। किनकि बुलेट र ब्यालेटमा विश्वमै किन ब्यालेटलाई मानिएको छ भने मत क्रान्तिबाट पनि देशको रूपान्तरण हुन सक्छ, नेतृत्व नयाँ आउन सक्छ। व्यवस्था फ्यालेर खालि त्यो व्यवस्थाकै विरुद्धमा अब लडिरहने भन्ने कुरो चाहिँ अबको पुस्ताले कल्पना गर्नु हुँदैन। किन हामीलाई विश्वका धेरै देशले छोडिसके, हामी चाहिँ त यो व्यवस्थै भएन व्यवस्थै भएन भनेर आयो। यसको लोकतन्त्रको परिष्कृत लोकतन्त्रको सर्वोच्चमा आइसक्यौँ भने हामी अब चाहिँ काम गर्ने समय हो। अब चाहिँ संविधान हामीलाई कहाँ कहाँ चित्त बुझेको छैन, संशोधन गरौँ न, क्रान्ति गर्नै पर्दैन नि, मत क्रान्तिबाट हुनसक्छ नि। र आज लोकतन्त्र मात्रै एउटा यस्तो व्यवस्था हो जसले हुकुम प्रमाणीबाट फुत्त पास्टर तुलसी गिरीले ल्याउन सक्ने, यहाँ ल्याउन सक्छ? बरुभन्दा तपाईँलाई मानिसहरूले प्रश्न गरेका हिजोका खराब पृष्ठभूमि भएको दीपक मनाङे पनि लोकतन्त्रको निर्वाचन प्रणालीबाट आउन सक्छ, त्यसलाई स्वीकार्नुपर्छ। तर निरङ्कुश तन्त्रले किन यसको विरुद्धमा मानिसहरू शहादत दिन तयार भए भन्दा शहादत चान्चुने कुरा होइन। डेमोक्रेसीले शहादतलाई सम्मान गरेन भने मान्छेको अस्तित्व अथवा मान्छे मृत्यु नै भएछ, त्योभन्दा बाँकी के रहेर जसले व्यवस्थाको लागि। तर जसले रगत पसिना बगायो, जसले यो व्यवस्थाबाट आशा गर्यो, उसलाई तुषारापात गर्दा त्यसको विकल्प के हो भन्दा त व्यवस्थै खराब होइन। व्यवस्थाको विकल्पमा फेरि रक्तक्रान्ति गर्नुभन्दा यो व्यवस्थालाई संशोधन गर्दै, यो संविधानलाई संशोधन गर्दै यी चोर लुटेरा नेताहरूको विकल्पमा अझ इमान्दार, अझ राम्रो, अझ भिजन भएको नेताहरूलाई स्थापित गरेर पब्लिक सर्भिस डेलिभरी गर्नु चाहिँ अहिलेको आवश्यकता हो। त्यो चाहिँ डेमोक्रेसीमा सम्भव छ।
होइन, उहाँले त्यो अहिले लोकतन्त्र लोकतन्त्र भनिरहनु भएको छ। यो देशमा लोकतन्त्रै छैन, यो देशमा निरङ्कुश गणतन्त्र छ, प्रचण्डको वरिपरि घुमेको गणतन्त्र छ यो देशमा अहिले। वास्तविक कुरै हो। उहाँहरूको कुरा अहिलेको लोकतन्त्रमा सुनाइ भएको छ, न जनताले सुनेको छ, न अहिले गणतन्त्रका प्रमुख मतिहरूले सुनेको छ, सुनेकै छैन। र रहेको कुरा उहाँले भन्नुभयो, राजाको पालामा किन बोल्न पाइन्थेन? बोल्न नपाएको भए प्रजातन्त्र आउँथ्यो, बहुदल आउँथ्यो। ज्ञानेश्वर देशश्वर भन्ने चाहिँ जनता यही होइन, नेता यही होइन, अनि के अरे वीरेचोर देशचोर भन्ने नेता यही होइन। हिजो राजाको पालामा के थियो भने एउटा नियम कानुन थियो, त्यो आन्दोलन गर्नेलाई लगेर कुनै कस्टडीमा राखिन्थ्यो। तर अहिले गणतन्त्रमा त आन्दोलन गऱ्यो भने गोली हानेर ठाडै मान्छे मारिन्छ। भनेपछि त आखिर यो देशमा चाहिँ उन्नत प्रजातन्त्र भन्ने त राजासँग जोडिएको जनताहरूको शासन व्यवस्था पो रहेछ त। राजा थिए र प्रजातन्त्र सुरक्षित थियो, राजा छैनन्, यहाँ त जसले जे गर्दै नि भयो, मन लाग्दैछ। अब अस्तिभर भएको राप्रपाको आन्दोलनमा सामान्य न त्यहाँ कुनै हिंसक गतिविधि भएको छ। हामीले चाहिँ जनताको शक्ति लिएर चाहिँ आफ्नो माग चाहिँ गर्दाखेरि प्रहरी दमन चरम रूपमा गरियो र हाम्रो चाहिँ राष्ट्रवादी मान्छे शहादत प्राप्त पनि गर्नुभयो उहाँले। त्यो मात्रै होइन, यहाँ सुन्नु, हाम्रा युवाहरू रोजगारीको माग गर्दै म चाहिँ के अरे हामी चाहिँ के अरे कोरिया जान पाऊँ भनेर आन्दोलन गर्दाखेरि सामान्य 200-400 जना युवाहरूको चाहिँ त्यो चाहिँ प्रदर्शनमा गोली हानेर दुईजना युवा पनि मारिए।
होइन, त्यो त गणतन्त्रले हाने होइन नि।
गणतन्त्रले हानेको, यो व्यवस्थाले हानेको र यो व्यवस्था भनेको लोकतन्त्र हुँदै होइन।
तपाईँले
आज यो चाहिँ वैशाख 11 गते तपाईँको टेलिभिजनमा हामीले कुरा गर्दाखेरि चाहिँ यहाँ प्रजातन्त्र पनि छैन, लोकतन्त्र पनि छैन, यहाँ निरङ्कुश गणतन्त्र छ। नेताहरूको सिर्फ प्रचण्डको वरिपरि घुमेका र प्रचण्डलाई रिझाउन सक्ने र देउबालाई रिझाउन सक्ने, केपी ओलीलाई रिझाउन सक्ने मान्छेहरूले चलाएको निरङ्कुश गणतन्त्र अब जनताले परास्त गर्छन्। यो क्रान्ति चाहिँ फेरि राष्ट्रिय झन्डासहितको हुन्छ, कुनै दलको लागि हुँदैन।
प्रकाशचन्द्र परियार सरले भने जस्तै आम जनताबाट निर्वाचित भएर तपाईँ कार्यकारी प्रधानमन्त्री हुनुहोस्, राष्ट्रपति हुनुहोस्, तपाईँलाई त्यो मौका त दिएको छ नि, यही लोकतन्त्रले दियो होइन र?
व्यवस्था परिवर्तन भने चाहिँ तपाईँको चाहिँ कुनै पनि चाहिँ तपाईँको चाहिँ सजिलो ब्यालेटबाट हुँदैन, सिधा कुरा। व्यवस्था परिवर्तनको लागि हामीले हतियार नउठा मात्रै हो, कुरा बुझ्नुभयो नि। यदि हामीले चाहिँ उही माओवादीले जस्तो चाहिँ तपाईँको चाहिँ मान्छे मार्दै हिँडेको थियौँ भने त आज चाहिँ राजाको पक्षधरले कति मान्छे मार्थ्यो होला। देशमा अशान्ति नहोस्, जनता नमरोस् भनेर अहिलेसम्म हामीले चाहिँ जनताको सङ्घर्षको बाटो मात्रै हामीले अपनाएको छौँ नि त। हतियार चलाउन हामीलाई आउँदैन र? आउँछ नि त। अहिले मान्छे मारेर रगतको होली खेलेर ए शहादत प्राप्त गरेर क्रान्ति गरेर आएको गणतन्त्र भनेर जुन उहाँले दुवाई दिइरहनु भएको छ, त्यो त चाहिँ जनतालाई झुकाएर मारे हो नि। आज चाहिँ कति अङ्गभङ्ग भएको छन्, तिनले अधिकार पाएको छन्। आज गणतन्त्रको लागि भनेर चाहिँ नबुझिकन लागेका चाहिँ त्यही माओवादीका लडाकुहरू कति अलपत्र छन्। आज यो लोकतन्त्र ठिक थियो भने त आज दैनिक तपाईँको चाहिँ 4-5 हजार युवा 7-8 हजारको चाहिँ हाराहारीमा विदेश जान्थ्यो होला। आज करोडौँ युवाहरू विदेशमा छन्। लोकतन्त्र मन परेको थियो त यहीँ बस्थे त।
जुन जनआन्दोलनको र जनयुद्धको जगमा 63मा राजसंस्थालाई विस्थापित गरियो सर, अहिले त्यही पक्षधरले यसरी खुलमखुल्ला प्रश्नहरू उठाउने मौका कसले दियो? यसको समाधान के हो?
यो नेतृत्व के हो? जस्तो अहिले पहिले चाहिँ सब ठिक थियो, राम राज्य थियो, सनसाइन थियो, सब ठिक थियो, अनि अहिले चाहिँ बिग्रियो भन्ने खालको यो भाष्य नकारात्मक हो। तथ्याङ्कले त्यस्तो देखाउँदैन, तथ्याङ्कले त्यस्तो देखाउँदैन। नेपालमा दुईटा यसलाई अहिले स्वदेशमै रोजगार हुनुपर्छ, बाध्य बनाएर विदेश जानु हुँदैन। अपर्च्युनिटीको लागि, अनुसन्धानको लागि, स्कलरसिपको लागि जाने, फर्केर आएर देश गर्ने भन्ने कुरो त्यो न्यूनतम कुरा हो, किन राज्यको लगानी पनि हुन्छ। तर आफ्नो स्वैच्छिक जाने वातावरण बनाइएको छ, देखालिएको छ, सत्य हो। तर विश्वव्यापी रूपमा यस्तो तपाईँलाई अहिले आयो कि तपाईँलाई मान्छेले आफ्नै कार्यकालमा बेटरमेन्ट खोज्ने भयो मात्रै यो देशमा नेताहरूलाई विश्वास गरिएको छैन। त्यसो भयो भने विश्वास गरिएको छैन भने के गर्ने त? नेता उत्पादन गर्ने। एउटा प्रचलित भनाइ छ, संसारमा हरेक देशले आफ्नो औकात अनुसारको नेता पाउँछ। हाम्रो औकात, हाम्रो पछौटेपना
हाम्रो औकात चाहिँ अहिले जो छन् सत्तामा यिनै हुन्, देउवा, ओली, प्रचण्ड, यही हाराहारी
अहिलेको संरचनामा उहाँहरूलाई विस्थापन गरेर भर्खर नयाँ पुस्ताहरू उदाउँदैछ। हिजो मत कसैले हालिदिन्थ्यो, भर्खर आफै लाइन लाएर मत हाल्दैछ। आज पनि यो भित्रको कमी कमजोरीलाई लुकाएर ए यो ठिक छ भनेर लोकतन्त्र कहिल्यै पनि परिष्कृत हुँदैन। जहिले पनि अहिले आज म यहाँ लोकतन्त्रको संस्थापन पक्ष जस्तो भएर प्रस्तुत भइरहेको छु, मलाई गौरव छ, म सत्तामा छु छैन, तर लोकतन्त्र विश्वव्यापी रूपमा यस्तो मानक हो जसले त्यसकै विरुद्धमा पनि प्रश्न गर्ने अधिकार, त्यसकै विरुद्ध पनि आन्दोलन गर्ने अधिकार र विकास समृद्धि अझ पुगेन भनेर कठारो समात्ने पनि अधिकार दिन्छ। यसबाट म के भन्न चाहन्छु भने मैले अघि मत क्रान्तिको, मत विद्रोहको छनक त भइसक्यो, 2074बाट सुरु भइसकेको छ, 2079मा मत क्रान्तिको एउटा चरणमा आएको छ। यही चरणबाट नेपाली जनताले चरणबद्ध आफ्नो विवेक प्रयोग गरेर नेता फेर्न सके भने, नयाँ पुस्तालाई फेर्न सके भने, ल्याउन सके भने र अहिलेको संविधानमा, अहिलेको व्यवस्थामा, अहिलेको व्यवस्थाको कार्यशैलीहरूमा परिवर्तन ल्याउँदै ल्याउँदै गर्न थाल्यो भने राजेन्द्र लिङ्गदेनहरूलाई पनि प्रचण्डको डेपुटी प्राइम मिनिस्टर हुने बाटो त खोलिदिएको छ पहिले नै,
प्रयोग पनि देखिया छ।
होइन? किनभने छ म संहिता मान्दिनँ, खारेज गर्छु भन्दै आन्दोलनमा आउँदा सभामुख पड्काउनलाई नत्र भनेर नाथे एक सिट थियो सुदूरपश्चिम प्रदेशमा बाँडिनु पर्ने पनि दिएको छ। त्यो लोकतन्त्रमा हुन्छ।
राजेन्द्र लिङ्गदेनहरूलाई पनि प्रचण्डको उप प्रधानमन्त्री खान लोकतन्त्रलाई अवसर दियो होइन त। राजेन्द्र लिङ्गदेनहरूले उप प्रधानमन्त्री खाने अनि तपाईँहरू फेरि राजतन्त्र चाहियो भनेर व्यवस्थाको विरोध गर्ने, यो त द्वैत चरित्र जस्तो देखियो नि त।
होइन, राजा भनेको साझा विषय हो, नेपालको राजसंस्था भनेको सर्वमान्य विषय हो। नेपालको राजसंस्थाले चाहिँ कसैले पनि किताकार गर्दैन। राजसंस्थाको मुद्दा माओवादीले पनि बोक्न पाउँछ। जस्तै उहाँकै विवेकशील साझा पार्टीको संस्थापन पछि यो गणतन्त्र भ्रम रहेछ, काम रहन्छ भनेर चाहिँ उहाँ राजा चाहियो भनेर राप्रपाको चाहिँ अहिले वरिष्ठ उपाध्यक्ष भएर जानुभएको छ रविन्द्र मिश्रज्यू, उहाँकै पहिला अध्यक्ष हुनुहुन्थ्यो। मैले भन्न खोजेको चाहिँ हिजो राजाको पालामा पनि चाहिँ प्रजातन्त्र आइसकेपछि जनतालाई भोट हाल्ने अधिकार, जनताको प्रतिनिधिहरूलाई मन्त्री बनाउने, जनताको प्रतिनिधि छानेर प्रधानमन्त्री बनाउने त्यो राजाले गरेकै अभ्यास त हो नि। यो कुनै नौलो अभ्यास त होइन। जस्तै उहाँले ब्यालेटको कुरा गर्नुभयो, हिजो अहिलेसम्म राजाले बनाएको मन्त्री, राजाले बनाएका प्रधानमन्त्री भनेको चाहिँ जनताले चुनेका प्रतिनिधि पात्रहरूलाई समातेर मन्त्री प्रधानमन्त्री राजाले हिजोदेखि बनाइरहेको प्रचलन थियो त। सुन्दर प्रजातन्त्र थियो। अहिले भाषा मात्रै फरक, लोकतन्त्र र प्रजातन्त्र भनेर त एउटै हो। तर लोकतन्त्रमा यो गर्न पाइयो, राजा पाला त त्यो केही पनि थिएन, यो पक्षगामी शक्ति ल्याउनु हुन्न भनेर जुन एउटा भ्रम छरिएको छ, नेपालमा राजसंस्था कायम राखेर सुन्नु न, प्रजातन्त्रको रक्षा गर्न सक्यो, लोकतन्त्रको रक्षा गर्न सक्यो। तर अब गणतन्त्र स्वीकार गर्ने अनि लोकतन्त्रको परिभाषा गर्नु त कहाँ मिल्यो? आज चाहिँ तपाईँको चाहिँ नेपाली कङ्ग्रेसका त्यो केही प्रजातन्त्रवादी नेताहरूले लोकतन्त्रको भाषामा चाहिँ अन्तर्वार्ता दिए पाउँछु मैले, भाषणमा त्यस्तै गरे पाउँछु मैले, तर गणतन्त्रको चर्को भाषण कसले? अहिले पछिल्लो समय नक्कली गणतन्त्रवादी केपी ओली। अब यो गणतन्त्रको बोर्ड भने त खास प्रचण्ड हो नि त। साँच्चीकै उहाँहरूले चाहिँ उन्नत चाहिँ गणतन्त्र ल्याएको हो भने त जम्मै प्रचण्डको पार्टीमा गएर गापिए भइहाल्यो नि त। किन चाहियो एमाले, किन चाहियो कङ्ग्रेस, किन चाहियो उहाँको चाहिँ साझा विवेकशील पार्टी?
तपाईँहरूले नि यो सबै यसरी प्रचण्ड, देउवा, ओलीलाई गाली गर्नुभन्दा जनताको मत ल्याएर दुई तिहाई ल्याएर राजसंस्था ल्याए भयो नि त, बाटो त खुल्ला छ नि त उहाँले भने जस्तै।
सुन, मैले यो किन भने हामीले जनताको मत प्राप्त गरिसक्यौँ। सुन्नु न, किन प्राप्त गऱ्यौँ भने हिजो चाहिँ धोकापूर्ण तपाईँको चाहिँ जनताले झुक्याएर गणतन्त्र ल्याइयो। त्यसपछि एक टाइम यस्तो थियो कि राजा नाममा कुकुर घुक्यो भने पनि तपाईँको आक्रमण हुने समय थियो, चौतर्फी आक्रमण थियो। तर पनि त्यो आक्रमणलाई जनताले चाहिँ परास्त गर्दै अहिले चाहिँ टोल टोल गाउँ गाउँ हरेक ठाउँमा यो चाहिँ हजारौँवटा स्याल हुनुभन्दा बरु एउटै राजा ठिक छ।
यी देश लुटेर भ्रष्टाचार नेता हुनुभन्दा बरु एउटै राजा ठिक छ भनेर चाहिँ जनताले आफ्नो मत त हरेक पसल, हरेक चाहिँ टोल, हरेक पब्लिक ठाउँ, हरेक सामाजिक सञ्जालमा चाहिँ we want king, हामीलाई राजा चाहियो भनेर दिइरहेको छ नि त, त्यो हाम्रो मत होइन।
चुनावमा त छैन त,
चुनावबाट परिवर्तन हुने होइन क्या हजुर। तपाईँले बुझ्नुभयो नि, जस्तै ज्ञानेन्द्र सरकारको जुम्लाको सवारी हेर्नुभयो नि तपाईँले होइन, त्यो जनता भने के चाहिँ त्यो भेडा बाख्रा हुन् र?
त्यही उहाँकै हो के जनता किन पूर्वराज ज्ञानेन्द्रको वरिपरि झुम्मिन्छन्?
मलाई चाहिँ अनि एकदम यो जस्तो हामीले एकदम सस्तो तरिकाले केहीको पनि विश्लेषण गर्नु हुँदैन। ती जनता नै हुन् होइन, हिजोका पनि जनता नै हुन्, आजका पनि जनता हुन्। तर हामीले थोरै अगाडिको पृष्ठभूमि हेर्नुपर्छ। पहिले रङ्क थिए, अलिक अगाडि रङ्कभन्दा अगाडि दासै पृष्ठभूमिबाट आएको, यो विश्वव्यापी कुराहरू पनि हुन् होइन। अस्ति भर्खर दास उन्मूलन गरेको कुराहरू, सती प्रथा उन्मूलन गरेको, यसको चाहिँ यो चरणबद्ध
विकासक्रम।
विकासक्रम हुन्छ होइन। हिजोको चेत छैन हाम्रो नेपाली जनताको, हिजो राणाकालीन पञ्चायतकालीन चेत जस्तो पनि छैन। अहिले युरोपियन अमेरिकन चेत खोजेर पनि हुँदैन। त्यहाँको देखाएर, त्यहाँको फोटो हालेर, त्यहाँको भिडियो देखाएर समुद्रको छेउमा नासामा एक दुईजना कोही गएको मान्छेले फोटो हेरेर सबै नेपालीको प्रतिनिधि पनि हुँदैन। तर विश्वव्यापी लोकतन्त्रको मान्यताबाट हामीले यति चाहिँ के भन्छ भने लोकतन्त्रले चाहिँ विद्रोह गर्ने अधिकार पनि दिन्छ होइन, शान्तिपूर्ण भेला गर्न पाउने, सङ्गठन गर्न पाउने, चुनावद्वारा व्यवस्थै परिवर्तन गर्न पाउने। मलाई के लाग्छ भने लोकतन्त्रले दिएको विश्वव्यापी मान्यताको जगमा भन्दाखेरि चाहिँ एउटा चाहिँ व्यवस्था परिवर्तनको लागि क्रान्ति नै हो। क्रान्तिका विभिन्न रूप छन्। क्रान्तिले कसैलाई खुसी बनाएको हुँदैन। क्रान्ति पछाडिको व्यवस्था, विकल्प, के अरे अवस्था, विकास, सुशासन, समृद्धि, जनताको अवस्थाले त्यसलाई हिजो यो क्रान्ति ठिक थियो भन्ने खालको कुरा होला। अर्को मत क्रान्ति होइन। क्रान्तिबाट आउने पनि अभ्यास विश्वव्यापी छ, मत क्रान्तिबाट आउने पनि विश्वव्यापी छ। दुई तिहाई ल्याएर मत क्रान्ति गरेर दुई तिहाई लिएर अहिलेको संविधानको के के व्यवस्था झिक्ने, के के थप्ने भन्ने ठाउँ पनि अहिलेको संविधानमा छ। त्यसको लागि कसैको हत्या, कसैको शहादत आवश्यक छैन होइन। तपाईँलाई एकैचोटि यही लोकतन्त्रको, यही संविधानको अभ्यास गरेर 20 सिटमा आएको होइन राष्ट्रिय स्वतन्त्र पार्टी, हाम्रै आँखा अगाडि छैन। ए काङ्ग्रेस चोर, एमाले चोर, माओवादी चोर, राप्रपा चोर भनेर होइन। मान्छेले, नेपाली जनताले परिवर्तन खोजेका छन्, खनखन्ती क्यास खोजेका छन् क्या, अलिक पछाडि होला, ए बिस्तारै हुन्छ मान्नेवाला छैन। तर व्यवस्था भन्ने कुरा त्यस्तो सजिलो कुरा होइन।
यो व्यवस्थाले आम जनसाधारण जनताको जीवन दैनिकीमा कुनै तात्विक परिवर्तन ल्याएन, त्यसकारण यो जनताको अवस्था नबदल्ने व्यवस्थाप्रति जनताको रुचि बढेन भन्ने उहाँहरूको आरोप त देखिन्छ नि त। त्यो यथार्थलाई उहाँहरूले क्यास गर्न खोज्नुभयो नि।
क्यास गर्नु पायो त्यो त लोकतन्त्र भयो। तपाईँलाई उहाँले जनतालाई जगाउने कुरा गर्नुभयो, नेताहरूलाई खबरदारी गर्नुलाई त त्यस्तो त चाहियो त। राजा त तपाईँलाई अहिले भारतमा 7 दशक अगाडि नै गइरहेको पनि त्यहाँका टेलिसिरियलहरूमा राजा महाराजकोहरू बन्छ, हिजोको पृष्ठभूमिको बन्छ। तर तपाईँलाई मुस्लिम राष्ट्रपति, सिख राष्ट्रपति, दलित राष्ट्रपति, महिला राष्ट्रपति, महिलाभित्रको पनि आदिवासी जनजाति राष्ट्रपति, त्यो त एउटा सङ्केत हो, सिम्बल हो, सन्देश हो। यो चाहिँ राजाको जेठै छोरो, शाहकै जेठो छोरो, गोर्खाली राजाकै जेठो छोरो, जुम्लाको शाह पनि होइन, होइन, अछामको शाह पनि होइन, त्यहाँ शाहको छोरी पनि होइन भन्दा अलिकति फरक हो नेपालको पृष्ठभूमिमा हामीले हेर्दा। यसले चाहिँ चरणबद्ध हामीले विकासक्रमलाई दिन्छ। तर के तेरो लोकतन्त्रले खानु दिन्छ? भारतमा एउटा ठुलो यो थियो, जवाहरलाल नेहरू, उसको बाउ मोतीलाल नेहरू, सुनको कोक्रोमा धनाढ्य मान्छे, ऊ प्रधानमन्त्री भएपछि दक्षिण भारतबाट आएर उसलाई तेरो प्रजातन्त्रले के दियो भनेर छाती गर्दाखेरि मोतीलाल के अरे नेहरूको छोरालाई यही हो प्रजातन्त्र भने त्यति वर्षौँ अगाडिको कुरो क्या। त्यही त चरणबद्धको कुरा हो। जहिले पनि भात खानु मात्रै, गाडी चलाउनु मात्रै लोकतन्त्रले त्यति मात्रै भन्दैन। लोकतन्त्रसँग जहिले पनि समानता, स्वतन्त्रता र डिग्निटी, आत्मसम्मान, मानव मर्यादाको कुरा हुन्छ। एउटा व्यक्तिको सर्वोच्चतासम्म पुग्ने खालको कुरा हुन्छ। आज प्रकाशचन्द्र परियारले देश विदेशको डिग्री, स्वदेशको योगदान सबै गरेर पनि कुनै लिङ्ग, कुनै धर्म, कुनै जात, कुनै वर्ग, कुनै क्षेत्रको कारणले म हेड अफ the state हुनलाई रोकिने भयो भने डिग्निटीको एङ्गलबाट ल मलाई कन्भिन्स गराइदिन्छु।
हो त नि, पशुपति खड्कालाई राष्ट्रपति प्रधानमन्त्री हुने मौका छ, मैले अघि भनिसकेँ नि सर।
यो त्यो राजसंस्थाले चाहिँ गोल्छे सार्कीलाई मन्त्री बनाएको राजसंस्था, ऋषिबाबु परियारलाई संसद बनाएको राजसंस्था, कुरा बुझ्नुभयो नि। यो नेपालको राजसंस्थाले जात लिङ्ग यो केही पनि चिजलाई विभेद गरेको छैन। रहेको कुरा के छ भन्दाखेरि क्षमता भएको हरेक जातको मान्छेलाई स्पेस दिएको राजसंस्था, त्यो राजसंस्थाको इतिहास जीवितै छ। हरेक जातलाई सहभागी गराएर, सुन्नु न, युद्धमा हरेक जातलाई सहभागी गराएर पृथ्वीनारायण शाहले यो सिङ्गो नेपाल निर्माण गरे हो।
तर 65 जेठ 15 पछि त भूतपूर्व भइसक्यो नि त।
अगुवाई चाहिँ शाह वंशको थियो। सुन्नु यहाँ सुन्नु, एउटा कुरा के छ भने तपाईँ हामीले चाहिँ जतिसुकै ठुलो कुरा गरे पनि यो देशमा लोकतन्त्र आएपछि कुनै परियार, कुनै सार्की, कुनै दमाई, कुनै कामी राष्ट्रपति भयो त? तपाईँलाई क्वेसन गर्न चाहन्छु।
अनि यो 250 वर्ष अगाडिकोसँग र अहिले 18 वर्षमा तुलना हुन्छ।
सुन्नु र अर्को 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 कुरा सुन्नु, र अहिले दाहाल परिवारको हाबी छ कि छैन? ओली परिवारको हाबी, दाहाल परिवारको हाबी, परिवारको हाबी होइन, देउबा परिवारको हाबी। हिजो राजाले चाहिँ छामेर मन्त्री प्रधानमन्त्री बनाएर यो अयोग्य भने मान्छेको पछाडि लाएर तपाईँले लोकतन्त्रको दुवाई दिन मिल्छ? आज त्यो मान्छे कति निरङ्कुश भएको छ। जस्तै अहिले तपाईँको चाहिँ विदेशी राजाको घोडामा गएर ढोग्ने, खुट्टामा गएर ढोग्ने गणतन्त्र, आजैको दिन कतारको राजा आउँदा राष्ट्रिय बिदा दिने गणतन्त्र, अनि बेलायतको चार्ल्स आउँदाखेरि चाहिँ हानथाप हुने त्यो राजालाई भेट्नलाई चाहिँ खुट्टा ढोग्न, त्यस्तो गणतन्त्र जुन गणतन्त्रको आफ्नो स्वाभिमानै छैन, जुन गणतन्त्र एउटा परालको त्यानो जस्तो छ, जुन गणतन्त्र सुन्नु न, होइन मौका त उहाँलाई हामीले 63को आन्दोलन कसरी भयो?
यही गणतन्त्रको खिल्ली उडाउन तपाईँले यत्रो मौका पाउनु भएको छ, यो त तपाईँलाई गणतन्त्रले दियो नि।
राजाले मौका दिएर भयो होइन? 7 सालको आन्दोलन कसरी भयो?
जनताको जनसागर सडकमा उत्लेर भयो नि।
सुन्नु न, जनसागर अब अहिले हामीले बोले नि जनताको कुरा बोले हो। जनताले बोल्यो भने जनताले गणतन्त्र मुर्दाबाद भन्छन् त, म एउटाले मात्रै भने हो र आज लाखौँ मान्छेले भनिरहेछन्। आज जनताले त यो गणतन्त्र हामी सडक विद्रोहबाट फाल्छौँ, हामी भोट हाल्दैनौँ भन्छन् त, त्यो के मैले मात्रै भने हो त? जनताले जे बोलेको छ हामीले त्यही गरिरहेछौँ।
खोइ त, खोइ त, खोइ त,
यहाँ सुन्नु, समयको कुरा हो। कुनै पनि चिज व्यवस्था परिवर्तन भन्ने कुरा त्यो समय लाग्छ र समय आउँदैछ र जनताले यसको अन्तिम निर्णय गर्दैछन्। कुरा बुझ्नु नि। त्यसैले आज यत्रो चाहिँ नत्र राजाको देशव्यापी रूपमा एउटा नागरिकको हिसाबले भ्रमण भयो। यदि लोकतन्त्र गणतन्त्रबाट जनता खुसी थिए भने त ज्ञानेश्वर देशश्वर त्यहाँ विद्रोह हुनुपर्थ्यो नि त, आन्दोलन हुनुपर्थ्यो नि त, राजालाई कालो झन्डा देखाउनु पर्थ्यो नि त, आज हामीलाई आक्रमण हुनुपर्थ्यो नि त, आज हामीलाई हाई हाई गणतन्त्रलाई बाई बाई। आज तपाईँको चाहिँ सुन्नु न रोचक कुरा, गणतन्त्रका जुनसुकै पार्टीका नेता गयो भने पनि कोहीले खुवाए खाएको छन्, कोहीले जुत्ता हानेको छ, कोही कहीँ झापड हानेको छ, कहीँ आक्रमण भएको छ। कुनै पनि शीर्ष नेताहरू बाँकी छन् जनताको आक्रमणबाट? बाँकी छन्?
जननिर्वाचित पनि उनीहरू नै भइरहेछन्, त्यो त क्षणिक आक्रोश त भइहाल्छ।
सुन्नु न त, बाध्य। अब अहिले चाहिँ तपाईँको चाहिँ ब्यालेटको कुरा, जस्तै लोकतन्त्रको कुरा, भोट हाल्ने कुरा, जनताको अधिकारको कुरा, यो कुराहरू पनि हिजै राजाले कायम गरिदिएको कुरा हो। यो कुनै नयाँ नौलो कुरा होइन। आज तपाईँको चाहिँ कुनै दलले दुई के अरे बहुमत लिएर आएर, दुई तिहाई लिएर आएर आज सरकार बनाउने अवस्था छ। 32 सिटे के अरे चाहिँ दलले सरकार चलाइरहेछ अनि एउटा सिटको चाहिँ मान्छे पटक पटक मन्त्री भइरहेछ भने यो लाजमर्दो घिनलाग्दो यो चाहिँ अवस्था, देशको जर्जर अवस्था, यिनले लुट्नसँग देश लुटिसके, देशको ढुकुटी खोक्रो भइसक्यो।
ठिक छ, म
यो अवस्थामा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ राजासहितको प्रजातन्त्र कायम गरौँ होइन र जनतालाई स्वाभिमानी बनाउँ भन्दा के हामीले गल्ती गरे?
अब विकल्प के त प्रकाश सर? यथास्थितिमा त यो व्यवस्था संविधान काम गर्दैन होला नि त, what next?
विकल्प भनेको परिष्कृत लोकतन्त्र नै हो। संविधानमा आएका बाधा व्यवधानलाई त्यसलाई डेलिभरी गर्ने कुरामै हो, आशा जगाउने कुरामै हो, स्वाभिमान बढाउने कुरामै हो, उद्यम बढाउने कुरामै हो।
यो भन्ने कुरा भयो, यो लागू गर्ने ठाउँमा तपाईँहरूको दल छैन। जो शक्तिमा छ दल, सत्तामा छन् दलहरू, नेताहरू, उनीहरूले फेरि तपाईँको शुभेच्छा अनुसार त काम गरिरहेका छैनन् नि, त्यो त यथार्थ हो नि।
त्यसलाई त हामीलाई यो लोकतन्त्रमा केमा विश्वास छ भने जसरी 74बाट मत विद्रोह भन्यौँ नि हामीले, अहिले मत क्रान्तिको एउटा चरण पार भयो नि, त्यो त जनता जनार्दन त्यसै भनेको होइन नि, राजा जनार्दन कहीँ भनेको छैन, राष्ट्रपति जनार्दन भनेको छैन। मलाई लोकतन्त्रमा के छ भने उहाँले आफ्नो आफ्नो अभिव्यक्ति, आफ्ना विचार, आफ्नो सङ्गठन गर्नलाई मैले किन सम्मान गरिरहेको छु भन्दा म लोकतन्त्रमा पनि विश्वास गर्छु, फरक धारको पनि विश्वास गर्छु। तर यो देशको विकास, समृद्धि, सुशासनको लागि के हामी तयार छैनौँ? हामीलाई खराउनै चाहियो कुनै अमुक कोही व्यक्ति, कुनै संस्था, कुनै उसको यो नै त्यसले नै रोकेको हो हामीलाई।
त्यो चाहियो भन्दा पनि पूर्व राजा ज्ञानेन्द्रको मन्दिर भ्रमण अथवा नागरिक अभिनन्दनका समारोह हेरौँ न, त्यहाँ जनताको त्यत्रो भिड त त्यो आर्टिफिसियल त होइन नि त सर, त्यो किन हुन्छ त?
म त आर्टिफिसियल होइन, म त्यसलाई सम्मानै गर्छु, म सम्मान गर्छु। तर हामी अहिले त्यो सङ्केत तपाईँलाई मतमा आओस् न, त्यसलाई स्वीकार्छौँ त हामी।
त्यसले केही सङ्केत गर्दैन।
लोकतन्त्रवादीले नस्वीकार्ने भनेको छ।
सुन्नु न, अब उहाँले
ल अब मत हो, त्यो भिडलाई मतमा ल्याउनुहोस् नि त।
मैले दुईटै कुरा छ कि एउटा क्रान्तिबाट आउनु पर्यो, अर्को मतबाट आउनु पर्यो।
होइन
तेस्रो कुरा भनेको चाहिँ मलाई चाहिँ थाहा छैन केही छ भने।
होइन उहाँको कुरामा ठिक छ। उहाँले भनेको चाहिँ हामी व्यवस्था परिवर्तन कि चाहिँ ब्यालेटबाट हुनु पऱ्यो कि क्रान्तिबाट हुनु पऱ्यो, त्यो स्वाभाविक कुरा हो। जस्तै अहिले तपाईँ
तपाईँहरू मतपत्रमा न
सुन्नु न, अहिलेको उहाँले भने जस्तो अहिले संसदीय व्यवस्थामा मन लाग्ने हिसाबले प्रधानमन्त्रीले संसद विघटन गरेको इतिहास अस्तिभर जीवितै छ। केपी ओलीले दुई पटक उहाँले भने जस्तो जनताले मत दिएर पठाएका संसदहरूलाई विघटन गरिदिनु भयो, गरे हो किन? र अहिलेको सिनारियो पनि अब तपाईँको चाहिँ त्यो जनप्रतिनिधिहरूले जनता काम नगरेका कारणले यो व्यवस्था चाहिँ जनता सुहाउँदो भएन है भने हामीले त्यही भने त हो नि। र अर्को कुरा के छ भने चाहिँ केपी ओली प्रधानमन्त्री हुँदाखेरि विभिन्न अध्यादेश ल्याएर राष्ट्रपतिलाई निरङ्कुश बनाएर गरिएका घटनाक्रम पनि देखियो लोकतन्त्रमा, देखिएन? तपाईँको चाहिँ दुई पटक संसद विघटन भयो। अहिले हाल प्रधानमन्त्री प्रचण्ड र चाहिँ माधव कुमार नेपाल त्यो निर्वाचन आएको सडकमा गएर हामी यहाँ छौँ भन्ने कुराहरू पनि देखियो।
त्यो त्यतातिर नजाउँ।
र अर्को सुन, अब म यो उहाँले भनेको छ जनताले हालेको मत प्राप्त गरेका जनप्रतिनिधिहरूलाई पनि गणतन्त्रका यी मतियारहरूले, यी निरङ्कुशवादीहरूले चाहिँ आक्रमण गरिसकेका छन्।
प्रकाश सरले भने जस्तै
र अहिले पनि देशको सिनारियो के देखाएको छ भने प्रचण्ड प्रधानमन्त्रीले संसद विघटन गर्ने अवस्था देखिसकेको छ। हेर्नुहोस्, त्यसैले यो अवस्थामा तपाईँले जनताको मत ब्यालेट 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 भनेको के अर्थ भनेपछि सुन्नु न भने दुई तिहाई ल्याउने सम्भावना हामीले के भनिरहेको छौँ भने जनताको शान्तिपूर्ण क्रान्तिबाट तपाईँको चाहिँ गणतान्त्रिक व्यवस्था फाल्छौँ हामी, त्यो गर्न पाइयो नि।
दुई तिहाई ल्याउनु, संविधान संशोधन गर्नुहोस् भन्नुभयो त प्रकाश सरले।
यिनीहरूले 63 साना गर्न पाउने, सुन त्यो 1.5 दशक होइन, लाग्ला अर्को 10 वर्ष, तर हाम्रो त्यो चाहिँ अभ्यास, त्यो हाम्रो जनताको चाहिँ चाहनालाई हामी पुरा गर्छौँ।
तपाईँहरूले त्यो भने पनि 1.5 दशक भइसक्यो क्या
जनताको चाहना अनुसार हामीले गर्ने हो। जनताले भोटै हाल्न चाहँदैन अहिले। अस्तिको चुनावमा पनि तपाईँको चाहिँ भन्न त यिनीहरूले 62-63% भोट खस्यो भने 51% भोट खसेको छ। अब अहिले पर्सि अहिले भइरहेको इलामको चुनावमा हेर्नुहोस्, जनता भोटै हाल्न नआए तपाईँले के गर्नुहुन्छ?
उपचुनाव।
म भोट हाल्दिनँ, म चाहिँ राजसंस्था, मेरो राजसंस्था म सडकबाट फर्काउँछु भने जनता व्यापक रूपमा बढेको छ नि त। अनि त्यसलाई हामीले चाहिँ अब कसले थाम्ने, कसले रोक्ने? त्यो अवस्थामा देश पुगिसकेको छ। हेर्नुहोस्,
वैशाख 11मा मतलब जनआन्दोलन 2063 को जगमा जे व्यवस्था, जे संविधान, जुन प्रणालीमा हामी छौँ, यो दुर्घटना उन्मुख देख्नुहुन्छ कि नै व्यक्तिगत रूपमा, एउटा राजनीतिक कर्मीका रूपमा?
मलाई विश्लेषण गर्दा चाहिँ के छ भने हामीले सबै खालको अभ्यास गऱ्यौँ। हिजो चाहिँ स्वर्ग थियो, हिजो सनसाइन थियो, रामराज्य थियो, आज चाहिँ बिग्रियो भन्ने खालको भाष्य चाहिँ डेटाले काहीँ पनि देखाउँदैन। हामीसँगको आकाङ्क्षा बढेको छ, नेताहरूप्रति धेरै, किनभने शहादत दिए पछाडि धेरै विश्वास गर्यो, उहाँहरूले सम्बोधन गर्नु सक्नु भएन। यसको विकल्प भनेको त अहिले प्रचण्डको 32 सिटको हालिमुहाली अब अर्कोपल्ट फेरि रेणुले गर्नु पाउँदैन। ओलीको त सन्तान पनि छैनन्, कुनै उनको साके परिवारको, कुनै उसका अर्को ओली परिवारको, फेरि प्रधानमन्त्री उसले हुँदैन, तर आफूले नै सुरु गर्नुपर्छ। र यो पछिल्लो पुस्ताले हामीले पनि नारा लगायौँ, नेपालीको जीवनस्तर अवस्था होइन, व्यवस्था होइन, अवस्था परिवर्तन गर्ने कुराहरूमा आफ्नै जीवनकालमा समृद्धिको रस, समृद्धिको स्वाद चाख्ने कुरा पनि गऱ्यौँ। यो हामीले नै देखाएको आशा, यो आशालाई सम्बोधन गरिएन भने विस्फोट हुन्छ,
विस्फोट हुन्छ, तपाईँले पनि स्वीकार्नुभयो।
स्वीकार छ।
विस्फोट गराउन उहाँहरू ठिक्क हुनुहुन्छ क्या सर?
तर होइन, तर यस्तो हो, किनभने होइन होइन
हामी मिलेर विस्फोट गरौँ अब। यो लोकतन्त्रको भ्रममा तपाईँहरू नपर्नुहोस्, यो लोकतन्त्रले केही गर्दैन। राजासहितको प्रजातन्त्र कायम गर्नु, तपाईँ प्रधानमन्त्री हुनुहोस् न, तपाईँलाई बनाउन हामी लाग्छौँ, तर राजसंस्था बाधक होइन क्या। जनताको छोरा कुनै पनि तपाईँको चाहिँ जातीय क्षेत्रीय जुन वर्गीय मान्छेहरूलाई चाहिँ राज संस्थाले कहिले पनि बाधक बनाएर रोकेको छैन। तपाईँको क्षमतावान मान्छेलाई कदर गरेकै छ।
म यसमा चाहिँ तपाईँलाई अलिक डेटाबाटै गर्छु, खालि त्यो सर्फेसली नहो, किनभने हामीले डेटाबाट हेर्दाखेरि तपाईँलाई अहिले 33% महिला संविधानले नै दिएको छ। हामी पछाडि फर्क्यो भने कुनै डेटामा हेर्न पाइँदैन। तपाईँले हिरालाल म कण्ठ गर्छु नि, तपाईँले दुईवटा मात्रै नाम लिनु, हिरालाल विश्वकर्मा पछि सहायक मन्त्री, राज्य मन्त्री हुनुभयो, इतिहास राख्नुभयो। 2015 सालमा द्वारिका देवी ठकुराठी निर्वाचित भएर आएको, दक्षिण एसियामै महिलाको आन्दोलनको हिसाबले त अग्रणी छ। हामी विश्वमै यो देशलाई चाहिँ किन लोकतन्त्र, सामाजिक न्याय, मानव मर्यादा बढी चाहिएको छ भन्दा यहाँको विविधता, यहाँको विशिष्टता, यहाँ त तपाईँलाई मान्छे आफ्नो अधिकार स्वतन्त्रताको लागि मर्न तयार भएको देश हो, यसलाई हामीले त्यसरी हेर्नु हुँदैन। यी छिमेकी उत्तरमा झन्डै 96, म ठ्याक्कै डेटा भन्दैन, 90 95 त क्रसै छ, झन्डै 96% एउटै जातिको जनसङ्ख्या हाङ जातिको। त्यहाँ कहाँ विविधता खोज्छु? तर भारतमा म आज गुहिए कुरामा पर्छु, लोकतन्त्र र विकास सँगसँगै जानुलाई चान्चुने कुरा होइन। लोकतन्त्र र विकास सँगसँगै जानु चान्चुने कुरा हो। यो निकै डरलाग्दो, निकै लामो हुन्छ र देशको विकास पनि यो एक एक दशकमा हामीले खोज्छौँ, त्यो निकै साँच्चै खत्रै राजनेताहरू भएर आउँछ। हाम्रोमा राजनेताहरू नभएको कुरा हामीले स्वीकार्नुपर्छ, भएन। तर अर्को फेरि भोलि ज्ञानेन्द्रलाई फेरि यही शासन सत्तामा राख्ने बित्तिकै अनि फेरि पारसलाई युवराज राखेर ज्ञानेन्द्र मर्ने बित्तिकै पारसले चलाउने बित्तिकै कल्पना गरेर यहाँ रामराज्य हुन्छ, सुशासन हुन्छ, तुरुन्त हुन्छ भन्ने कुरा चाहिँ परिकल्पनै नगरौँ। हामीले देखेर आएका छौँ।
होइन भन्नुहुन्छ,
उहाँको ज्ञानेन्द्रले सबै शासन सत्ता लिएको बेलामा 18 किलोमिटर पनि नबन्ने देश होइन, सबै शासन शक्तिमा लिँदा पनि
अनि यसो रेणु दाहाललाई चाहिँ तपाईँको चाहिँ सुन्नु न, रेणु दाहाललाई प्रचण्ड दाहालले सुन्नु न, वंशवादको कुरा गर्नुभयो नि तपाईँले, रेणु दाहाललाई प्रचण्ड दाहालले देशभरिको शक्ति लगाएर दुई पटक मेयर जिताउनु भयो। कार्यकारी कार्यकारी पद त हो नि त त्यो।
चितवनलाई समृद्ध बनाउनु भएको छ नि त।
त्यो रेणु दाहालको ठाउँमा चाहिँ तपाईँको चाहिँ कुनै एउटा परिवार लगेर जिताउन सक्नुहुन्थ्यो नि त उहाँले, कुनै एउटा सार्की लगेर जिताउन सक्नुहुन्थ्यो नि त। जस्तै तपाईँले उन्नत लोकतन्त्रको कुरा गरिरहँदाखेरि, वंशवाद यो गणतन्त्रमा राजसत्ताभन्दा बढी छ। आज तपाईँको चाहिँ के अरे सुन्नु, कसरी चिन्नुहुन्छ तपाईँले?
त्यसलाई चिर्न सकिन्छ,
तपाईँको पार्टीले मत प्राप्त गरेको छैन, तपाईँको ठुलो पार्टीले मत प्राप्त गर्छ, उनीहरूकै चाहिँ उनीहरूले चोइस गरेका मान्छे राष्ट्रपति हुन्छन्, उनीहरूले चोइस गरेका मान्छे सभामुख हुन्छन्, उनीहरूले चोइस गरेका मान्छे प्रधानमन्त्री हुन्छ।
चरणबद्ध हुन्छ।
तपाईँहरूको त्यहाँ बोली बिग्ने होइन, तपाईँहरूको पार्टीलाई भोट हालेको छैनन्। तपाईँबाट वाक्कै भएर यो विवेकशील साझा पार्टीबाट यो चाहिँ एजेन्डा, यो गणतन्त्र, यो कामै रहन्छ भनेर चाहिँ त्यत्रो बुझेको, त्यत्रो पढे लेखेको रविन्द्र मिश्र किन राजसत्तामा जानुभयो त? के उहाँ पागल हो? उहाँ अर्ध पागल हो?
उहाँ त युवा सपनाको हत्यारा नै हो त, त्यसले किनभने उहाँले त बुझ्नै भएन नि।
र मैले भन्न खोजेँ र अर्को
अर्को आएर रविजीले लाएर 21 सिट लाउँदाखेरि उहाँको त्यो त्यस्तै होइन, त्यसरी पनि हेर्नुहोस् तपाईँ।
रवि लामिछाने, सुन्नु, रवि लामी
अनि अरू नेपाली जनताहरू सादा दिने चाहिँ सबै पागल हो, त्यसरी पनि बोल्नु हुँदैन। मलाई पनि चर्केर बोल्नु आउँछ हेर्नुहोस् है, नेगेटिभ तरिकाले आउँछ, म त्यसमा जानै चाहन्न।
मैले तपाईँ
डेटामा गरौँ, हिजो स्वर्ग थियो
स्वर्गै थियो नि, राम राज्य थियो, राजाको देशमा स्वर्गै थियो नि।
हो। अब यो कुनै यसमा चाहिँ बहस व्याख्या गर्नु अत्यावश्यक छैन। हिजो स्वर्ग थियो भने कुनै डेटाले देखाउँछ भने मैले एउटा के सत्य बोलिरहेको छु भने आज आक्रोश छ, आक्रोश सम्बोधन नेतृत्वले गर्नुपर्छ। आज तुलनात्मक रूपमा विश्वका धनी राष्ट्रहरूलाई को विकास देखेर आफ्नो पनि राष्ट्र हुन्छ भनेर देखाएको छ, तर बुर्ज खलिफा नेपालीले नै बनाएको, स्वदेशमै बनाउनुपर्छ। यही व्यवस्था अब पनि रगत पसिना बनाएर अब पनि फेरि त्यो वंशवादलाई ल्याएर फेरि लिएर होइन फेरि अर्कोबाट हुन्छ भनेर हामी 100 वर्ष पछाडि पर्छौँ। अब 100 वर्ष पछाडि पर्ने हामीलाई छुट छैन, हामीलाई छुट छैन।
र अर्को कुरा मैले जोड्न चाहेँ, तपाईँ उहाँको कुरामा जाँदाखेरि एउटा राष्ट्रपतिलाई पूर्व राष्ट्रपति भएपछि कति सुविधा दिनुपर्छ? यो देशको चाहिँ न उद्योग धन्दा कल कारखाना केही छैन, सब टाट फर्किसक्यो। अनि
अनि हिजोको राष्ट्र संस्था चाहिँ के कुटीमा बसेको थियो र भत्ता ल्याएको थिएन र?
पूर्व राष्ट्रपतिहरूलाई पटक पटक 5-5 वर्षमा फेरेर आज 50 वर्षमा चाहिँ कतिवटा पूर्व राष्ट्रपति पाल्ने हामीले, अनि यो सङ्घीय संरचनामा गएर कतिवटा यो चाहिँ मुख्यमन्त्री पाल्ने, कतिवटा चाहिँ यो प्रदेशका, सुन्नु न, मैले तपाईँ यो भारी हो, यो गणतन्त्र देशको भारी नै हो।
सबै तपाईँले भने जस्तो कुरा हुनलाई आम चुनावमा दुई तिहाई ल्याएर देखाइदिनुहोस् न त।
सुन्नु न, तपाईँले चाहिँ राजासहितको लोकतन्त्र, राजासहितको प्रजातन्त्र, कुनै व्यक्तिवादमा नजाउँ न। ज्ञानेन्द्र सरकारसँग तपाईँको चाहिँ कुनै मतभेद होला होइन, पारस सरकारसँग मतभेद होला, मन नपर्ला, तर राजसंस्था यो देशको लागि आवश्यकता होइन र।
आवश्यकता
हो त यो होइन होइन, ओलीप्रति मेरो वितृष्णा छ, दाहालप्रति वितृष्णा छ, देउवाप्रति छ, तर उनीहरूसँग व्यक्तिसँग नै होइन नि।
जसले निर्माण गर्यो, जसले नेपाल बनायो,
उनीहरूलाई त भोलि निर्वाचनबाट तल झारेर अर्को आउन सक्छ भन्ने कुरा त हामीले नै देखाइसक्यौँ त, र पछिल्लोपल्ट रासोपाले देखाइसक्यो त। लोकतन्त्रमा त्यो सम्भव छैन त। र हिजो राजाका बाउ, राजाका हजुरआमा, रानीका यता गरेर 38 जनालाई राज्य कोषबाट 2038 सालको अर्थ मन्त्रालयको डेटा हेर्नुहोस् न, अरबौँ त्यहाँ पनि छुट्याइन्छ। त्यस्तो हाउडे तरिकाले चाहिँ कुरा नगर्नु।
दाहालको श्रीमती चाहिँ तपाईँको मृत्युवरण गर्दाखेरि प्रचण्ड दाहालको श्रीमती मृत्यु राजकीय सम्मान दिन पर्ने के हो यो त?
त्यो त्यो त्यस्तो त्यो योसँग एक तरिका लोकतन्त्रका धेरै खालका भाषा हुन्छ, सुन्नु न, धेरै अभ्यास हुन्छ, धेरै खालको हुन्छ होइन।
यो चाहिँ के हो त भन्नु न ल, यो चाहिँ के हो त? ओ के पूर्व परिभाषा हुन्छन्। र अर्को कुरा के, अब यस्तो कुरा के म तपाईँलाई के भन्न चाहन्छु भने, अब हामीले चाहिँ यो नेपालको नागरिक तपाईँ पनि हो, म पनि हो। यो नेपाल र नेपाली राज संस्थाले बनाएको मेरो बुझाइ छ, बनाएको सत्य कुरै हो। र रहेको कुरा तपाईँको के छ भन्दाखेरि चाहिँ दल खोल्न पायो मान्छेले, नेता हुन पायो, तपाईँ मन्त्री हुन पाउनु, सबै कुरा हुन पाउनुहोस् न, तर जनतामा एउटा के भ्रम छिर्नु भएन भने वंशवादको राजसत्ता फर्काउने बित्तिकै यो देश ध्वस्तै हुन्छ भन्ने त्यो भ्रम चाहिँ छर्नु भएन।
त्यो फर्काउनै रहेछ तपाईँहरूलाई, मतपत्रबाट आइदिनुहोस् भनेर उहाँले भन्नुभयो नि, मान्दिनुहोस् नि त
किन
दुईटा मात्रै उपाय हो,
फेरि।
होइन, दुईवटा सुन्नु न, यो क्रान्ति क्रान्तिको बाटो भने हामीले के हतियार बोकेर मान्छे मारेर अहिले भएका नेताहरूलाई मार्ने हामीले सोच गरेकै छैनौँ।
एउटा क्रान्ति हो, एउटा मत क्रान्ति हो। म त इन्करेज पनि गर्दिनँ।
सुन्नु, र अर्को कुरा के हो भने हामीले चाहिँ शान्तिपूर्ण जनआन्दोलन गर्न नपाउने, यिनीहरूले चाहिँ गर्न पाउने,
पाउने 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 मैले पाउने पाउने म त
पाउने कि नपाउने, होइन पाउने कि नपाउने। अब हामीले के हतियार, अब हामी शान्तिपूर्ण
तपाईँलाई हतियार क्रान्तिको गर्नुहोस् पनि भन्दिनँ होइन। उपाय चाहिँ दुईवटा हो, खड्काजी, उपाय चाहिँ दुईवटा हो, तर म इन्करेज गर्दिनँ क्या। किन इन्करेज? त्यसले केही पनि हुँदैन भने हेर्नुहोस्, तर देखिन्छ नि त आज।
जनआन्दोलनबाट हामी परिवर्तन गर्छौँ। हामी त्यो कुरामा विश्वस्त छौँ। कुरा बुझ्नु पनि जनताको चाहना अनुसार हामी बढ्ने हो। जनता भएन भने त हामीलाई कसले पत्याउँछ र? अब अहिले सारातिर चाहिँ राजै चाहियो, राजै चाहियो भने जनता चाहिँ तपाईँको चाहिँ आक्रोशित भएर आइरहेछन्। त्यो जनताको चाहिँ निर्णय अनुसार हामी चल्ने हो। जनताले चाहिँ भोलि विद्रोह गर भन्छन्, भोट हाल भन्छन्, भोलि जनताले के भन्छन्?
हुन्छ
अब होइन ल ठिक छ, तपाईँहरू चाहिँ सडक विद्रोह नगर्नुहोस्, हामी चाहिँ 2/3 दिएर पठाउँछु भन्यो भने त्यो बाटो अपनाउनु पनि राप्रपा रेडी छ। अनि अर्को सडक आन्दोलन गर्छु भन्दाखेरि नि राप्रपा रेडी छ अथवा राजावादीहरू रेडी छन्।
हुन्छ, तपाईँको अमूल्य विचार अनि यो उपस्थितिका लागि आभारी छौँ खड्का सर।
हस्, धन्यवाद।
प्रकाश सर, एकदम आभारी छौँ तपाईँको यो अमूल्य विचारका लागि।
धेरै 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 धन्यवाद। लोकतन्त्र दिवसमा लोकतन्त्रको विकल्प परिष्कृत लोकतन्त्र हो, सामेली लोकतन्त्र हो, अझ कल्याणकारी लोकतन्त्र हो, अझ जनतालाई केन्द्रित गर्ने लोकतन्त्र हो। र व्यवस्था अहिले चाहिँ व्यवस्था परिवर्तनतिर होइन, अवस्था परिवर्तनतिर लागौँ। अवस्था परिवर्तन गर्नलाई सकेन भने त्यो जनताको उत्कट चाहना हो भने त्यसलाई क्रान्ति गर्नु म इन्करेज गर्दिनँ, मत क्रान्ति गरौँ।
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो विवेकशील साझा पार्टीका उपाध्यक्ष प्रकाशचन्द्र परियार अनि साई युवा शक्तिका अध्यक्ष पशुपति खड्का। वैशाख 11 लोकतन्त्र दिवस, यो लोकतन्त्र कति लोकवासीका हितमा केन्द्रित छ या छैन, यो व्यवस्थाको विकल्प खोज्ने बेला भएको हो कि होइन, उहाँहरूले आफ्ना मत र दाबीहरू राख्नु भएको छ। उहाँहरूका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको लोकतन्त्र दिवस विशेष बहस श्रृङ्खला यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।